आफ्नै पार्टी सभापति सहकारी ठगी प्रकरणमा जोडिएका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले जति चाँडो सहकारी पीडितको समस्या समाधान गर्छ, त्यति नै चाँडो सभापति रवि लामिछानेले न्यायालयबाट भन्दा पहिला जनताको नजरबाट सफाई पाउनेछन्। त्यसका लागि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको दबावका बीच पनि आफू निकट प्रतिभा रावललाई नै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त गरे, ताकि सहकारी पीडितको समस्या समाधान गरी यथासम्भव ठगी प्रकरणको आरोपबाट मुक्त हुन पाइयोस्। 100 बुँदे चुनावी बाचापत्रमा नै सरकार गठन भएको 100 दिनभित्र सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्ने प्रतिबद्धता व्यक्त भए बमोजिम मन्त्रालयले पीडित र सहकारी प्राधिकरण लगायत सरोकारवाला निकायसँग छलफल गरिसकेको छ। गत बिहिबार मन्त्री रावलले सिंहदरबारमा नै बोलाएर यस विषयमा छलफल गरेकी हुन्। मन्त्री रावलले यस विषयलाई उच्च प्राथमिकतामा राखेर चरणबद्ध रूपमा काम अघि बढाएको भन्दै मन्त्री परिषदले गरेको बचत फिर्ताको निर्णय कार्यान्वयन हुने बताएकी थिइन्। पीडितहरूको माग सम्बोधन गर्ने विषयमा मन्त्रालय गम्भीर देखिएको छ भने सरकारले पनि यसअघि चैत 16 गतेको मन्त्री परिषद बैठकमा रकम फिर्ता गर्ने बारे छलफल गरिसकेको छ।
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो, तर हामी एकदम संवेदनशील छौँ।
सरकारले आफ्नो निर्णय कार्यान्वयन गर्दै रकम फिर्ता गर्ने भनिरहँदा कसरी फिर्ता गर्ने भन्ने विषय भने अझै अन्यलमा छ। राज्य कोषको ढुकुटीबाट रकम फिर्ता हुने हो भने प्रतिपक्षीलाई ठूलो राजनीतिक मुद्दा मिल्ने देखिन्छ। सुरुमा राज्य कोषबाट केही रकम फिर्ता गरेर आधार तय गर्ने र पछि सहकारी सञ्चालनको सम्पत्ति जफत गरी असुल उपर गर्ने सरकारको तयारी छ। तर सञ्चालकहरू पैसा तिर्नुभन्दा बरु जेल बस्न तयार हुँदा सरकारले सोचे अनुसार उनीहरूको सम्पत्ति जफत गर्न सहज भने देखिँदैन। हालको कानुन अनुसार व्यक्तिको मन्जुरी बिना कसैको पनि सम्पत्ति हडप्न नमिल्ने हुँदा सरकारले कानुनी उल्झन सुल्झाउनु पर्ने देखिन्छ, जसका लागि अबको 85 दिनभित्र नयाँ कानुन बनाई सञ्चालनको जायजेथालाई धितो राखेर रकम असुल उपर गर्नुपर्ने चुनौती सरकार सामु छ।
राज्य कोषबाट बाँड्ने त कुरै भएन, सहकारीहरूकै जायजेथा चाहिँ धितो राखेर एउटा चक्रिय कोषबाट त्यो जफत गरिन्छ वा त्यसलाई एउटा पार्क गरिन्छ, त्यसलाई बिस्तारै बेच्दै त्योबाट आएको प्रोसिड्स एउटा फन्डमा जान्छ। तर सुरु गर्नको लागि चाहिँ सरकारले केही रकम बिउ रकम राखेर सुरु गर्छ।
समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार हालसम्म समस्याग्रस्त घोषणा भएका 23वटा सहकारीमा 76,444 पीडित बचतकर्ताहरू छन्। उनीहरूको कुल 39 अर्ब 93 करोड 56 लाख 66,710 रुपैयाँ बचत डुबेको छ, जसमध्ये 1 लाख रुपैयाँभन्दा कम बचत फसेका पीडितको सङ्ख्या 36,522 छ। त्यस्तै 5 लाखसम्म डुबेका बचतकर्ता 21,619 छन् भने बाँकी 18,303 बचतकर्ताको 5 लाख रुपैयाँभन्दा बढी रकम फसेको छ। जबकि बचतकर्ताको रकम हिनामिनामा पक्राउ परेकाहरू जेल बस्न तयार हुनु र पुँजी भएका जीबी राई जस्ता व्यक्तिहरू फरार रहनुले समस्या थप जटिल बनाएको छ। यस्तो अवस्थामा रविको निधारमा लागेको सहकारी ठगीको कलङ्क मेटाउन मात्र राज्यकोषबाट रकम फिर्ता गर्ने रणनीति लिएमा प्रतिपक्षीहरूलाई ठूलो मुद्दा मिल्ने निश्चित छ। यस विषयमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईदेखि राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसम्मले खबरदारी गर्दै दबाब सिर्जना गरिरहेका छन्।
सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु।
त्यसो त 1 लाखभन्दा कम रकम डुबेका पीडितहरूको पैसा फिर्ता गर्ने विषयलाई विगतमा पनि सरकारले प्राथमिकतामा राख्दा विरोध भएको थियो। 1 लाखभन्दा बढी बचत डुबेका पीडितले विरोध गरेपछि उक्त प्रक्रिया नै स्थगित भएको थियो। 5 दिनअघि चैत 20 गते मात्रै 10,000 भन्दा बढी बचतकर्ताको 4 अर्ब रुपैयाँभन्दा बढी रकम अपचलन गरेको आरोपमा गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारीका अध्यक्ष इमान सिंह राईलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो। त्यस्तै 5.5 अर्बभन्दा बढी ठगी गरेको आरोपमा कुलेश्वर स्थित गौमती श्री बहुउद्देशीय सहकारीका व्यवस्थापक रबिन विष्ट पनि पक्राउ परेका थिए। तर उनीहरूको सम्पत्ति असुल उपर गरी पीडितलाई रकम कसरी फिर्ता गर्ने भन्ने प्रश्नमा सरकार अझै अनुत्तरित नै देखिन्छ। सहकारीको सङ्कट समाधान गर्ने बाचासहित सत्ताको बागडोर सम्हालेको रासोपा र वर्तमान सरकारका लागि 100 दिनको समयसीमा अब एउटा अग्नि परीक्षा बनेको छ। राज्य कोषको प्रयोग गर्ने कि सञ्चालकको सम्पत्ति जफत गर्ने भन्ने कानुनी र राजनीतिक द्वन्द्वका बीच पीडितको पैसा फिर्ता गर्नु चुनौतीपूर्ण देखिन्छ।
यदि सरकारले तोकेको समयभित्र ठोस नतिजा दिन सकेन भने यो केवल राजनीतिक दाउपेच मात्र ठहरिनेछ र यसले सहकारी पीडितको घाउमा नुनचुक छर्कने काम मात्र गर्नेछ। त्यसैले सरकारले आश्वासनभन्दा माथि उठेर कानुनी जटिलता फुकाउँदै तत्काल कार्यान्वयनको बाटो खोज्न आवश्यक छ। अन्यथा नयाँ शक्ति भनिएको रास्वपाको साख र साना बचतकर्ताको भविष्य दुवै सङ्कटमा पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।